स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा फेरि पनि लिएर आइसकेको छु मैले तपाईहरुको लागि चाहिँ एक्जाम ओरिएन्टेड क्वेसन्सहरू है। थुप्रैजना साथीहरूले चाहिँ क्वेसन्सहरूको भिडियोजहरू बनाएर हाल्नु भनेर कमेन्ट गर्नुभएको थियो। भर्खरै मात्र खुलेको छ, अहिले सकियो होला सायद टाइम भ्याकेन्सीमा चाहिँ। यसमा चाहिँ फरवर्ड माइक्रो फाइनान्स भनेर खुलेको थियो अस्ति मात्रै, मैले त्यसको पनि भिडियो हालेको थिएँ। यसमा चाहिँ हाम्रो कनिष्ठ सहायकको पदमा पनि मागेको थियो र यो अस्ति भर्खरै गत साल भनौँ 2078 को लिखित परीक्षाको क्वेसन रहेको छ। यसमा चाहिँ 90 पूर्णाङ्क भनेर रहेको छ, जसमा हामीलाई टाइम मिलेको छ साथीहरू 2 घन्टा 15 मिनट र यसमा सबै प्रश्नहरू अनिवार्य छन् भनेर लेखेको छ। क्वेसन्सहरू प्राय सबै लघुवित्तहरूमा लगभग मिल्दोजुल्दो नै आउने गर्छन् हैन। यहाँ 1 नम्बरमा देख्न सक्नुहुन्छ गरिबीका कारणहरू के के हुन् भनेर लेख्नुहोस् भनेको छ। अनि गरिबी न्यूनीकरण गर्नमा चाहिँ लघुवित्त संस्थाले कस्तो भूमिका खेलेको छ भनेर रहेको छ। अब यो क्वेसन दुई भागमा विभाजन भएको छ, जसमा चाहिँ 5-5 नम्बरको गरेर हामीलाई मिल्छ। कारण लेख्नुहोस् भनेको छ र त्यो कारणलाई चाहिँ समाधान गर्न लघुवित्तले के कस्ता भूमिकाहरू खेलेको छ भनेर तिनीहरूको बारेमा पनि हामीले कामहरूलाई चाहिँ देखाउनु पर्ने छ है। र त्यसपछि 2 नम्बरमा रहेको छ 2078 पौषको रेकर्ड अनुसार नेपालमा कुन कुन वर्गमा कति कतिवटा ब्याङ्क तथा वित्तीय संस्थाहरू रहेका छन्। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनले घ वर्गको वित्तीय संस्थाले के कस्ता काम गर्न पाउने व्यवस्था गरेको छ भनेर उल्लेख गर्नुहोस् भनेको छ। यो पनि 10 नम्बरको। अब यहाँ चाहिँ 2078 पुससम्मको रेकर्ड भनेको छ भनेपछि हामीले चाहिँ हालसम्मका रेकर्डहरूलाई हेर्नु पर्यो र ए क्लास, बी क्लास र सी क्लासदेखि लिएर डी क्लास ब्याङ्कहरू जो चाहिँ रहेका छन् ती सबै ब्याङ्कहरू चाहिँ कति कति सङ्ख्यामा अहिले हाल चाहिँ आएर रहेका छन्, किनकि अहिले मर्जरको प्रक्रिया एकदमै चल्दो रहेको छ हैन, चल्दो बल्दो छ। त्यो भावनाले घट्दो क्रममा रहेका छन्, ब्याङ्कहरू पनि घटेका छन् भनेपछि लघुवित्तहरू पनि घटेका छन्। त्यो भावनाले एबिसी र डी क्लासका ब्याङ्कहरूको सङ्ख्या के कस्तो रहेको छ र घ वर्ग यानि कि डी क्लासले चाहिँ के कस्ता काम गर्न पाउने व्यवस्था रहेको छ भनेर सोधेको छ। हामीले त्यसलाई पनि हेर्नु पर्यो। र बाफिया एक्ट जसलाई चाहिँ ब्याङ्किङ ऐन भनिन्छ है, त्यसलाई पनि हामीले हेर्नु पर्यो, बुझ्नु पर्यो। मैले अगाडिका भिडियोहरूमा त्यो बाफिया एक्टको बारेमा चाहिँ बताएर हालेको छु, त्यसलाई पनि मजाले हेर्नु होला। र त्यसै गरी 3 नम्बरमा रहेको छ फरवर्ड माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्थाले ऐतिहासिक पृष्ठभूमिको बारेमा लेख्नुहोस्। यसको स्थापना तथा सञ्चालनमा ग्रामीण महिला उत्सुकता विकास मञ्चको के कस्तो भूमिका रहेको छ लेख्नुहोस् भनेको छ। यसमा चाहिँ हामीले यसको पास्ट हिस्ट्रीको बारेमा चाहिँ लेख्नु पर्यो। फरवर्ड लघुवित्तको चाहिँ स्टार्टिङ पोइन्टमा चाहिँ के कस्तो उसको चाहिँ अवस्था थियो, के कस्तो उसको उद्देश्य हैन, अनि ऊ चाहिँ के भिजन लिएर हिँडेको थियो, कहाँबाट चाहिँ सुरुवात भएको थियो, यस्ता कुराहरू चाहिँ हामीले यहाँ चाहिँ लेख्नु पर्यो भनेर चाहिँ रहेको छ। यसमा पनि 10 मार्क्सको रहेको छ। सबै क्वेसनहरू 10-10 मार्क्सका छन्। 4 नम्बरमा रहेको छ तपाईँ आफूलाई फरवर्ड माइक्रो फाइनान्सको उद्देश्य पुरा गर्न काममा लाग्न योग्य र सक्षम छु भनेर पुष्टि गरी तपाईँका 10वटा विशेषताहरू लेख्नुहोस् भनेको छ। तपाईँ चाहिँ के के काम गर्न सक्नुहुन्छ भनेर चाहिँ सोधेको हो डाइरेक्टमा है। त्यसपछि रहेछ डिस्क्राइब इन इङ्ग्लिस, इङ्ग्लिसमा पनि लेख्नुहोस् भनेर आएको छ। इन्ट्रेस्ट इन्कमलाई चाहिँ हामीले इङ्ग्लिसमा एसे लेखे जस्तै लेख्नु पर्यो। त्यसपछि ब्यालेन्स सिट, त्यसपछि डेप्रिसिएसन, त्यसपछि डी नम्बरमा बजेट, त्यसपछि ईमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क रहेको छ। यिनीहरूको चाहिँ बारेमा चाहिँ हामीले एसे लेख्नु पर्यो भनेर भनेको छ। डिस्क्राइब इन इङ्ग्लिस भनेको छ, त्यही भएर त्यसलाई चाहिँ हामीले एसे टाइपमा यसको बारेमा लेख्न मिल्छ है त। त्यसगरी अर्को रहेको छ मौद्रिक नीति भनेको के हो, मौद्रिक नीति कसले जारी गर्दछ, यसका उद्देश्यहरू लेख्नुहोस् भनेको छ। त्यसै गरी अर्को प्रश्नमा रहेको छ काम गर्ने कर्मचारीमा नभई नहुने, लघुवित्तमा काम गर्ने कर्मचारीमा नभई नहुने तर अन्य क्षेत्रमा काम गर्ने कर्मचारीमा नभए पनि हुने 8 गुणहरू लेख्नुहोस्।
नभए पनि हुने 8 गुणहरू लेख्नुहोस् भनेको छ। कर्मचारीको चाहिँ गुणहरू लेख्नुहोस् भनेको हो है। त्यसै गरी 7 नम्बरमा रहेको छ, लघुवित्त कार्यक्रमबाट कहाँबाट कसरी सुरु भएको हो र यस कार्यक्रममा अधिकांश संस्थाहरूले किन महिलाहरूलाई चाहिँ लक्षित गरी सञ्चालन गरेका हुन्छन् भनेको छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ, एउटा ल्यापटप 2075 सालमा भदौमा रु 75,000मा खरिद गरिएको थियो। सो ल्यापटपको मूल्य प्रति वर्ष 25% दरले घट्दो क्रममा ह्रासघटी हुँदै जान्छ भने आर्थिक वर्ष 2077-78 को अन्तिममा सो ल्यापटपको मूल्य कति हुन्छ भनेर चाहिँ 5 मार्क्सको चाहिँ हामीलाई यो डिप्रिसिएसन निकाल्ने सोधेको छ। यो डिप्रिसिएसन निकाल्न एकदम सजिलो छ साथीहरू, 8-10 क्लासमा पढ्ने साथीहरूले पनि निकाल्न सक्नुहुन्छ, बट त्यो चाहिँ फर्मुला जान्नु पर्यो है। यो हुन त अकाउन्टको कुरा हो, तर अकाउन्टको भए पनि 8-10 क्लासमा पढ्ने म्याथ अलिअलि आउनेलाई पनि मजाले सक्नुहुन्छ। त्यसै गरी अर्कोमा रहेको छ, एउटा व्यापारीले 1600मा 40वटा किताबहरू किनेको रहेछ। उसले 10वटा किताबहरू प्रत्येक रु 40का दरले र 15वटा किताबहरूलाई प्रत्येक रु 45का दरले बेचेछ। अब कुल लगानीमा 15% नाफा गर्न बाँकी किताब कुन दरमा बेच्नु पर्ला भनेर सोधेको छ। यो चाहिँ हाम्रो लगभग एक एक नियमको हिसाब हो हैन। यसमा पनि तपाईहरु गरिरहनु भएको साथीहरूले चाहिँ सक्नुहुन्छ। अब कोही कोही आउँदैन भने कमेन्ट गर्नु होला। त्यसै गरी लास्ट क्वेसन रहेको छ, फरवर्ड माइक्रो फाइनान्स लघुवित्तले आफ्नो सदस्यलाई 15% ब्याज दरमा रु 2,50,000 साधारण ऋण वर्षमा चुक्ता हुने गरी लगानी गरेको रहेछ भने सो सदस्यको मासिक रूपमा बुझाउनु पर्ने रिपेमेन्ट सेड्युल तालिका तयार गर्नुहोस्, जसमा प्रत्येक किस्तामा सामा बराबर रूपमा कट्टा हुने व्यवस्था पर्दछ। साथै यो सदस्यले वर्षभरिमा जम्मा कति ब्याज तिर्छ सो पनि पत्ता लगाउनुहोस् भनेको छ है। यसरी चाहिँ यो साधारण ब्याजको फर्मुलामा चाहिँ हामीले यसलाई ढालेर बनाउन सक्छौँ। यसरी चाहिँ क्वेसन्सहरू आउने गर्छन् साथीहरू। तपाईँहरू चाहिँ यदि लघुवित्तका कक्षाहरू या फेरि लघुवित्तको इक्जामको लागि तयारी गरिरहनु भएको छ भने यो क्वेसनहरूले तपाईँहरूलाई चाहिँ तयारी गर्न मद्दत गरेको होला भन्ने आशा लिएको छौँ। भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, मन परेको छैन भने डिसलाइक गर्नुहोस् या गाली गर्नुहोस्, जे गर्नुहोस् तपाईँ गर्नुहोस् मात्र। Okay, bye bye, see you in the next video. Till that time, subscribe.